नमस्कार, फेरि पनि आज अर्को नयाँ भिडियोमा तपाईलाई स्वागत छ। म हुँ राजकुमार दरै। यति बेला म यो दाउनेमा छु, दाउनेको यो मध्य भागमा अर्थात् दाउने बजार साइडमा छु र यहाँबाट आज फेरि पनि म दाउनेकै अवस्था देखाउन यहाँबाट पश्चिमतर्फ लाग्दैछु, अर्थात् यो दाउनेबाट बर्दघाटसम्मको आजको भिडियोमा देखाउने प्रयास म गर्छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब, लाइक र कमेन्ट गर्न नभुल्नुहोला। अब रह्यो यो आरसिसीको कुरा। यहाँ हेर्नुहोस् त, यहाँबाट नै आरसिसी अब भने सुरु भइसकेको छ। यहाँ बन्दैछ आरसिसी ढलान। यसरी दाउने बजारसम्म नै चाहिँ अहिले आरसिसी चाहिँ ढलान भइरहेको देख्न सकिन्छ। यो पछिल्लो अवस्था म तपाईँलाई देखाइरहेको छु। हेर्नुहोस् यहाँ यसरी चाहिँ अहिले अलिकति तीव्र रूपमा चाहिँ काम भइरहेको देखिन्छ। आरसिसी यहाँ चाहिँ फाइनल बनिसकेको छ आरसिसी। अब यताको यो सकिएपछि फेरि अर्को साइडमा बनाउने नै छ। हेर्नुहोस् है, हो यहाँसम्म बनेको छ। करिब 200 मिटर जति चाहिँ आरसिसी यहाँ चाहिँ ढलान भइसकेको छ। अब म यहाँबाट गन्दै भन्दै म चाहिँ तलसम्म लाग्छु र तपाईँलाई आज यो चाहिँ अवस्था देखाउँछु। दाउनेको यो चाहिँ खास गरी दक्षिण साइडको अवस्था देखाउँछु। ओह्रालो दाउनेबाट ओह्रालो लाग्दै गरेको अवस्था देखाउँछु। यहाँनिर निकै फराकिलो छ। लगभग यो साइडमा चाहिँ जाम लाग्दैन। म अहिले दाउनेको यो चाहिँ यतापट्टि ओह्रालो लागिसकेँ र यतापट्टि पनि यो अवस्था के छ म आज तपाईँलाई देखाउँछु। यहाँनिर अहिलेसम्म चाहिँ यस्तो फराकिलो छ सडक होइन, र आरसिसी पनि बन्दै गरेको अवस्था पनि देख्न सकिन्छ यो साइडमा। यो छ हेर्नुहोस् त। अब यहाँ चाहिँ सबैभन्दा धेरै आरसिसी ढलान चाहिँ यो पश्चिम साइडमा नै भइरहेको छ। यहाँ पनि पिसिसी बनाएको छ हेर्नुहोस् यो। अब थोरै दूरी यता आइसकेपछि म यहाँ तपाईँले पिसिसी गरेको देख्न सक्नुहुन्छ। अब यहाँ पनि यहाँ चाहिँ केही दूरीमा पिसिसी चाहिँ को लागि यहाँ यस्तो बनाएको छ। यो यसलाई चाहिँ के भन्छ है, ठ्याक्कै थाहा भएन। यो बेड भन्दो रहेछ, बेड, पिसिसीको बेड। अब यो बेडमा पनि अब आरसिसी पिसिसी गरेर आरसिसी गर्छ। एकदम रेडी बनाएर राखेको छ यहाँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यतापट्टि अलिक कम लाग्छ जाम, जाम लाग्ने भनेको पूर्वै साइडमा हो। यता भने अलिक फराकिलो पनि छ, त्यति खासै उकालो पनि छैन, त्यही भएर अलिक सहज छ। यहाँसम्म बनाएको रहेछ। अब यहाँबाट आरसिसी, यहाँबाट चाहिँ पुरै आरसिसी पहिला बनेको यो 200 मिटर कि कति छ यहाँ बनेको। यो चाहिँ सर यो आरसिसीमा अहिले यसरी जान सकिन्छ। यो आरसिसी हो, सरी झरेपछि फेरि यहाँ सकिन्छ। आरसिसी यहाँ सकियो। यता चाहिँ यो ग्याबिन जाली लगाएर उठाउने होला, तलबाट ढलान गरेर उठाउने होला। अब यहाँ फेरि थोरै यहाँ दूरीमा चाहिँ यस्तो छ, निर्माण गरेको छैन। अब यहाँबाट अलि उता लगाएपछि फेरि आरसिसीकै आउँछ। 200-300 चाहिँ अहिलेसम्म चाहिँ मैले ओइ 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 यहाँ चाहिँ साँगुरो छ, साँगुरो भागमा साइड वाल उठाउँदैछ।
हो, यहाँबाट फेरि आरसिसी चाहिँ ढलान सुरु भयो। धेरैभन्दा धेरै अहिले आरसिसी ढलानको काम चाहिँ यो साइडमा भइरहेछ। यो अब अघि 200 यहाँबाट हेर्नुहोस् त, यहाँ आरसिसी भएको यो पछिल्लो अवस्था हो। एकदम अहिले चाहिँ भिजाएर राखेछ। यहाँ लगभग 200 मिटर लगभग पुग्छ होला, 200-150 मिटर होला। यो अहिले थपिएको आरसिसी हो। यो दाउनेको यो पछिल्लो अवस्था म देखाउँदैछु। यहाँ चाहिँ आरसिसी थप्ने काम चाहिँ भइरहेको छ। जे होस् ल, अब यहाँबाट जोडियो होइन, यतापट्टि चाहिँ पुरानो छ र यतापट्टि पनि फेरि आरसिसीको लागि चाहिँ यहाँ रड बुन्ने काम चाहिँ भइरहेको रहेछ। हेर्नुहोस् है, हो यहाँ देख्न सक्नुहुन्छ, यहाँ यसरी रड बुन्ने काम चाहिँ यतापट्टि भइरहेछ। गाडी चिप्लो छ, बाटो चिप्लो छ। उह के हो यो गाडी त चिप्लिएर त्यहाँ गएको नि त। यस्तो आरसिसीमा पनि गाडी चिप्लिन्छ। ल हेर्नु, गाडी चिप्लिएर तल झऱ्यो, बर्बाद छ हो। यो चाहिँ माटो, यो माटोले गर्दाखेरि यस्तो भएको, चिप्लो माटो यहाँ त्यो निस्किनै गाह्रो भइरहेछ त्यसलाई, गाडीलाई। यहाँ चाहिँ कति रहेछ यो 300 मिटर। ल 300 मिटर चाहिँ यहाँ आरसिसी बनेको रहेछ है। टोटल 300 मिटर आरसिसी, 300 अगाडिको 200 500 मिटर बनिसक्यो। अब फेरि पनि यता अगाडि आरसिसी बनेको छ। यहाँ चाहिँ एक साइडमा बनिसकेर अब अर्को साइडमा यहाँ पनि बन्दैछ। हेर्नुहोस् यहाँ यतापट्टि बनिसकेको छ भने अब अर्कोपट्टि यतापट्टि बनाउँदै रहेछ। यहाँ पनि आरसिसी बनाउँदैछ। ल यहाँ पनि निकै लामो दूरीमा आरसिसी बनिसकेको छ। यो चाहिँ 3 पार्टमा बनाउँदै रहेछ। अब एक भाग चाहिँ यहाँ बिचमा खाली ठाउँ छोडेको छ र उतापट्टि चाहिँ बनाइसकेको छ, उतापट्टि होइन, उतापट्टिको साइडमा बनाइसकेको छ। यो पनि बनाएको पहिला अनि बिचमा पनि अब खाली छ। यसरी चाहिँ यहाँ लामै दूरीमा चाहिँ आरसिसी अहिले पछिल्लो अवस्था हो, बनाइसकेको अवस्था छ। म चाहिँ तपाईँलाई यो देखाइरहेको छु आरसिसी ढलानको यो पछिल्लो अवस्था दाउनेको, र यहाँ कति मिटर बनेको छ यो पनि म देखाउँछु। तलसम्म छ, लगभग धेरै नै यहाँ बनिसकेको छ। यो चाहिँ बनेको कति भन्दाखेरि 400 मिटर बनेको रहेछ। अहिले 400 मिटर, अघिको कति थियो, 500 मिटर कति समथिङ थियो। अहिले 400 मिटर यहाँ बनिसकेको रहेछ। फेरि यता पनि अरू आरसिसीको लागि पिसिसी बन्दै रहेछ। यसरी लगातार रूपमा चाहिँ अहिले यो दाउनेमा चाहिँ बन्दैछ सडक, पिच सडक त होइन, आरसिसी ढलानको सडक बन्दैछ। यता पनि अब आरसिसी ढलानको लागि हालेको छ फर्मा, ढलान गर्दैछ। यहाँ पनि यो भागमा पनि लामै दूरीमा चाहिँ यो बन्दैछ। यता पनि ल यहाँसम्म फेरि जोडियो यो चाहिँ पुरानै बनेको यो एक साइडमा यो यसरी जोडेर चाहिँ यहाँसम्म बनाइसकेको छ। अब यताबाट अगाडि पनि बनाउँदैछ। हेर्नुहोस् अहिले लामै दूरीमा चाहिँ अहिले आरसिसी बन्यो। यहाँसम्म यसको चाहिँ सकियो 3 लेनको। अब यहाँबाट यो चाहिँ साँगुरो छ, अगाडि पुल छ, यहाँ सकिन्छ। यहाँसम्म आइपुग्दा 800 मिटर भनेपछि सबै टोटल गरेर 800 मिटर अहिले पार गरिसकेँ म। अनि दाउनेतिर 300 मिटर कति थियो, लगभग 1 किलोमिटर चाहिँ तय गरिसकेँ। 1 किलोमिटर चाहिँ मैले तय गरेँ होइन, 1 किलोमिटर आरसिसी ढलानको अवस्था मैले तय गरेँ। यता पनि आरसिसीको लागि बन्दैछ। ल अहिलेसम्म 1 किलोमिटर चाहिँ मैले आरसिसी ढलानलाई देखाउँदै यहाँ आइपुगेँ, यहाँसम्म रहेछ। अब यहाँबाट अगाडि अगाडि चाहिँ खुर्साने पुलतर्फ अब लाग्दैछु। खुर्साने पुलतर्फ पनि कति भएको छ त्यो पनि देखाउँछु।
यहाँ चाहिँ अहिले सुरु भएको छैन, यहाँ चाहिँ अहिले सुरु भइसकेको छैन। अब यहाँबाट चाहिँ हिलो हिलो केही दूरी चाहिँ जानुपर्ने हुन्छ। यहाँ पछि बन्छ, जस यति दूरीमा चाहिँ बनेको छैन। यो नबनेको दूरी पनि म देखाउँदैछु तपाईँलाई। यो दाउनेको यो पछिल्लो अवस्था हो यो। अहिले जे होस् दाउनेमा कामले चाहिँ तीव्रता पाइरहेको छ। आरसिसी ढलानै ढलानको यो दाउने सडक बन्नेछ। मैले चाहिँ यो दाउनेको यतापट्टि खुर्सानी पुलदेखि यता सबै ठाउँमा चाहिँ लगभग आरसिसी नै बन्छ होला, किनकि मैले दाउनेको के अरे खुर्सानी पुलको तलपट्टि चाहिँ खुर्सानी पुलको तल पिच छ 3 लेनको, त्यसपछि पूर्वतिर त पुरै आरसिसी ढलानै ढलान भएको ठाउँ हो। यहाँबाट फेरि आरसिसी सुरु आइआइया सुरु त भयो, तर चिप्लो छ है। यहाँ चाहिँ 3 लेनको आरसिसी बनिसकेछ। उतापट्टि 1 किलोमिटर थियो भने अब यहाँ कति मिटर छ यो पनि देखाउँछु। अहिले आरसिसीमा छु म, यो पश्चिम साइडमा, दाउनेको यो पश्चिम साइडमा ओह्रालोतर्फ बर्दघाटतर्फ। अब यहाँबाट खुर्सानी पुल नजिकै छ। यहाँसम्म चाहिँ 3 लेनको आरसिसी बनिसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यसरी सरर छ होइन। अब यहाँ सकियो ल, अब कति होला है, 200 मिटर त हो क्या हो। ल यहाँ चाहिँ 300 मिटर रहेछ। सर आएँ मैले यो बाइकमा चाहिँ हेरिरहेको छु। यहाँ चाहिँ 300 मिटरसम्म चाहिँ तीन लेनको चाहिँ दुवै साइडमा कम्प्लिट भयो। अब यता है यहाँनिर टर्निङ छ यो मोड, यसपछि यहाँनिर अगाडि फेरि आरसिसी ढलान भेटिन्छ, त्यहाँबाट अनि बल्ल उता खुर्सानी पुल आउँछ। यहाँ चाहिँ अहिले बनाइसकेको छैन, बनाउने काम चाहिँ सुरु गरेको रहेनछ। यहाँ चिप्लो छ, बिस्तारै चलाउनु पर्छ, यस्तोमा चिप्लियो भने आपत लाग्छ। हेर्नुहोस् हो, यहाँबाट फेरि आरसिसीको, यहाँबाट फेरि आरसिसी सुरु हुन्छ। यो ढलान भएको ठाउँ यो चाहिँ पुरै यो चाहिँ कम्प्लिट भइसक्यो होइन, 3 लेनको पुरा कम्प्लिट भएको छ। अनि यहाँ चाहिँ यहाँबाट खुर्सानी पुलसम्म, अगाडि खुर्सानी पुलसम्म छ। हो यो हेर्नुहोस्, यो आरसिसीमा छु म यति बेला र यो चाहिँ अगाडिको खुर्सानी पुल आइपुग्यो। ल यहाँ देख्नुभयो तपाईँले, यो खुर्सानी पुल हो। अब यो खुर्सानी पुल दुईवटा छ यहाँ। यो खुर्सानी पुल कटिसकेपछि यहाँबाट पिचै पिच छ, उतापट्टि पिचै पिच छ। ल खुर्सानी पुलसम्मको दृश्य म आज तपाईँलाई देखाएँ। भिडियो हेर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि अर्को एपिसोडमा भेट हुने नै छु, तबसम्मको लागि म बिदा हुन्छु। हस् त, नमस्कार। अब यहाँबाट उता पिच छ।